फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो?
रोएर काट्यो। आफ्नै आफ्नै बेला सम्झ्यौँ। आफूलाई त त्यस्तै भएको।
रुनु भएन? ए, कस्तो भयो सतीदेवी, कस्तो लाग्यो?
बहुत राम्रो। यसको अर्को पनि आउँछ अब।
आउँछ। कस्तो लाग्यो सतीदेवी?
दर्शकवृन्द, हामी यति बेला लक्ष्मी चलचित्र मन्दिरमा छौँ। यहाँ भर्खरै सतीदेवी को फर्स्ट सो सकिएको छ। हामी सोध्छौँ। अनि सतीदेवी कस्तो लाग्यो? कस्तो तपाईँलाई के भन्न चाहनुहुन्छ यो फिल्म हेरेर?
यो फिल्म ठिकै छ, रोएर हैरान भयो, केही इन्टरभ्यू दिन भ्याइएन भोलि। अब फेसबुकमा
कार्यक्रम सकिएको छ। मन्दिरज्यू, मैले थोरै थोरै भनिदिनुहोस् न, यो सतीदेवीको कस्तो लाग्यो? राम्रो लाग्यो है? मन छोयो है? दिदी, थोरै भनिदिनु, यो सतीदेवीको कस्तो लाग्यो फिल्म हेरेर?
यहाँ छोयो।
कस्तो लाग्यो आन्टी?
फिल्म एकदम सुपरहिट। अझ कर्णालीका महिला सहित अझ मधेसका महिलाहरूलाई पनि जोड्न सक्ने
अरू बाहिरको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फिल्मलाई बारम्बार हेरेर आफूले महसुस गरिदिनु र
फिल्मको कुन भागले छोयो भन्नु त, विशेष कुन भाग?
चाहिँ हामी छोरी हुनु नै कति के विडम्बना क्या, दुःख भएको मैले महसुस
थोरै भनिदिनुहोस् न यो फिल्मको बारेमा थोरै।
फिल्म एकदमै राम्रो छ, मार्मिक छ, अब कथाले छुने खालको छ। कर्णालीलाई फेरि पनि यो नदोहोरियोस्। कर्णाली
आम जनताले यो फिल्म हेर्नै पर्ने देखिन्छ।
नेपालमा छोरीहरूले फेरि पनि अरू सतीदेवी जन्मिन नपरोस् भन्न चाहन्छु। र
यो फिल्म हेर्नै पर्ने देखिनुहुन्छ है?
सबैजनाले हेरुन् भन्ने चाहन्छु।
यहाँ हुनुहुन्छ। अनि थोरै यो फिल्मको बारेमा भनिदिनुहोस् न है, थोरै यो फिल्मको बारेमा।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
नमस्कार। फिल्म एकदम राम्रो छ। जनचेतनाको लागि एकदम छ। महिला नारीहरू पीडित भएर समाजमा पुरुषले हेला गरेको रक्सी खाएर भनेर घरदेखि लिएर बाहिरसम्म हेपिएको छ। सबैले हेर्नु होला। यस्तो भोलिका दिनहरूमा नारीहरूले, कर्णाली प्रदेशका नारीहरूले कसैले पनि यो समस्यामा नगुजोलिन् भन्ने चाहन्छु मैले।
यो आँखाबाट आँसु नै आयो तपाईँको?
आँसु नै आयो।
थोरै के भन्न चाहनुहुन्छ फिल्मको बारेमा?
भन्न चाहन्छु, भाइ भनेर मात्रै होइन, साइलो भाइले बनाएको भनेर लक्ष्मण सुवेदीले, तर एकदमै म त रोएँ। खोटो सिक्का भन्ने बित्तिकै छोरी अहिलेसम्म खोटो सिक्काकै अवस्थामा छ। अहिले जानेका बुझेका अभिभावकले हामी पनि केही सिकिसकेका छौँ। सिक्यो भने पनि यो सामाजिक उसको कारणले, हाम्रो समाजको कारणले छोरीलाई अहिले पनि पढे लेखेको बुद्धिजीवी मान्छेले फ्याँकेर छोरो जन्माउने, छोरो भए मलाई सम्पूर्ण पुग्छ भन्ने समाजले अनिवार्य हेर्न जरुरी छ। यो कर्णाली प्रदेशको यो बनाउनु भनेको यति ज्ञान, यति बुद्धि, सानैदेखिको अचम्मै ज्ञानी भाइ हो यो, सँगै हुर्केको सानै एकदमै ज्ञानी भाइ हो, यति बुद्धिमान भएर बनाएको फिल्म हो त्यो। अति उत्तम छ, अति उत्तम। म त रोइदिएको होला। सबैले हेर्नु जरुरी छ।
मेरो भन्नु केही छैन, अलि पछि भनौँला। दर्शकवृन्द, हामी यति बेला लक्ष्मी चलचित्र मन्दिरमा छौँ। यहाँ आज सतीदेवीको फर्स्ट सो।
सबैले हेरिदिनु होला यो मुभी, मेरो हजुरबाको मुभी हो यो।
के भन्न
राम्रो लाग्यो मलाई।
एकदम राम्रो छ। इन्डिङ चाहिँ अझ बवाल हुनुपर्छ पछि, अरू चाहिँ राम्रो छ।
तपाईँले के भन्न चाहनुहुन्छ?
पार्ट टू आउँछ।
पार्ट टू चाहियो मलाई। सबैले हेर्नै पर्ने।
जहाँ देख्दैनौ बहिनी।
दिदी, के भन्न चाहनुहुन्छ?
एकदम राम्रो छ।
कस्तो लाग्यो युनिसा? कस्तो लाग्यो? राम्रो लाग्यो?
महिलाहरूलाई जताततै पछाडि पार्ने र आगामी दिनहरूमा हामी महिलाहरू चाहिँ यस्तो यस्तो कुराहरूमा चाहिँ सोचेर, जस्तो अघि त्यो सतीदेवीले कति उनले यातनाहरू पीडाहरू सहनु पर्यो नि, अब हामी महिलाहरू चाहिँ एकदम त्यसको विरुद्धमा हामी फाइट गर्न उत्रिनुपर्छ भन्ने लाग्छ मलाई।